त्यो पसुको जस्तो जीवन जिरहेको अवस्थाबाट चाहिँ मैले जब प्रभुलाई पाएँ अनि मैले त्यो प्रभुलाई पाएको दिनको चाहिँ खुसी चाहिँ म त्यो वर्णनै गर्न सक्दिनँ। त्यो खुसी, त्यो आनन्द चाहिँ साँच्चै नै परमेश्वर प्रभु येशू ख्रीष्टका जनहरूमा मात्रै छ। क्रिस्चियनहरू जब हामी एउटा प्रेममा बाँधिन्छौँ, त्यहाँ न त सानो जात छ, न त ठुलो जात छ, न त कालो भनेर घृणा छ, न त गोरे भनेर घृणा छ, केही पनि छैन। जतिखेर मैले प्रभुलाई पाएको आनन्दको अहिले महसुस गर्दा चाहिँ त्यो शान्ति, त्यो खुसी चाहिँ कहाँबाट आएको रहेछ त भन्दाखेरि ख्रीष्टका जनहरूबाट आएको रहेछ, परमेश्वरको प्रेमद्वारा आएको रहेछ, परमेश्वरको प्रकाशद्वारा आएको रहेछ, ज्योतिद्वारा आएको रहेछ भन्ने अहिले म महसुस गर्छु। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह। म दलमर्दन कामी मोसा। अहिले पछिल्लो समयमा म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संयोजक रहेको नयाँ शक्ति पार्टीको म चाहिँ केन्द्रीय सदस्य र 1 नम्बर प्रदेशको म प्रवक्ताको रूपमा पनि काम गर्दै आएको छु। जब मैले प्रभुलाई पाएँ, त्यो यति यति ठुलो मलाई आनन्द मिल्यो। त्यो आनन्द, त्यो शान्ति चाहिँ त्यो म कहिले पनि बिर्सन सक्दिनँ। मेरो समुदाय, मेरो जाति र म चाहिँ म अत्यन्तै पीडामा हुर्केको, म जाति समुदाय भएको हुनाले म अत्यन्तै पीडामा, म अत्यन्तै मेरो चाहिँ हाम्रो समाजमा चाहिँ तल्लो जाति अथवा सानो जाति भनेर भन्ने गरिन्छ। तर त्यो मानिस चाहिँ तल्लो र सानो र ठुलो भन्ने त हुन्न, हैन? होचो र अग्लो, महिला र पुरुष भन्ने त हुन्छ, तर सानो जाति ठुलो जाति भन्ने चाहिँ हुन्न। तर नेपाली समाजमा चाहिँ एउटा समुदाय चाहिँ सबैभन्दा ठुलो, अर्को चाहिँ अलिक सानो, त्यहाँदेखि अलिक सानो, त्यहाँदेखि अलिक सानो भन्ने खालको जुन श्रृङ्खला छ, त्यो श्रृङ्खलाको पीडामा म एउटा चाहिँ अछुत बनाइएको, दलित बनाइएको जाति समुदायमा म हुर्केको मान्छे र मलाई चाहिँ एउटा पसुको जस्तो व्यवहारमा चाहिँ म हुर्केँ। जब त्यो पसुको जस्तो जीवन जिरहेको अवस्थाबाट चाहिँ मैले जब प्रभुलाई पाएँ अनि मैले त्यो प्रभुलाई पाएको दिनको चाहिँ खुसी चाहिँ म त्यो वर्णनै गर्न सक्दिनँ। जब मैले प्रभुलाई पाएँ, म चाहिँ माथि माथि उडे जस्तो, आकाशमा उडे जस्तो चाहिँ मैले चाहिँ अनुभूति गरेको थिएँ त्यो दिन कि त्यहाँ चाहिँ अत्यन्तै बौद्धिक लेभलको अनि त्यहाँदेखि चाहिँ हिजोदेखि चाहिँ यो चाहिँ माथिल्लो जाति भनाउँदा चाहिँ बाहुन साथीहरू, अरू आदिवासी जनजाति जस्तै राई लिम्बूहरू हुनुहुन्थ्यो, मगर भोटेहरू, तामाङहरू हुनुहुन्थ्यो, शेर्पाहरू हुनुहुन्थ्यो, जो चाहिँ त्यो समाजमा त्यसरी पछाडिएको, त्यसरी दबाबमा पारेको समुदायमा त्यो अवस्थामा बसिरहेको मान्छे जब प्रभुलाई पाएँ अनि ती मान्छेहरूसँग चाहिँ एउटै ठाउँमा बसेर चाहिँ एवं प्रभुको सेवा अत्यन्तै आनन्दले प्रभुलाई महिमा चाहिँ दिइरहँदाखेरि मलाई चाहिँ यति गर्व, यति खुसी, यति आनन्द, त्यो आनन्द र त्यो खुसी, त्यो क्षण चाहिँ म अहिले पनि म पाउँदिनँ। त्यस्तो अवस्था चाहिँ थियो। र त्यो खुसी, त्यो आनन्द चाहिँ साँच्चै नै परमेश्वर प्रभु येशू ख्रीष्टका जनहरूमा मात्रै छ, हैन? जब प्रभु येशू ख्रीष्टका जनहरू हामी क्रिस्चियनहरू भन्छौँ, क्रिस्चियनहरू जब हामी एउटा प्रेममा बाँधिन्छौँ, त्यहाँ न त सानो जात छ, न त ठुलो जात छ, न त कालो भनेर घृणा छ, न त गोरे भनेर घृणा छ, केही पनि छैन। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ आनन्दै आनन्द, खुसी नै खुसी, शान्ति नै शान्ति छ र उद्धार र मुक्ति पनि छ। शारीरिक रूपमा चाहिँ हामीलाई शान्ति पनि छ, आत्मिक रूपमा पनि शान्ति छ। शारीरिक रूपमा हामी चाहिँ हिजो चाहिँ हामीलाई तल्लो लेभलमा, तल्लो जातको रूपमा एउटा चाहिँ पसुको जस्तो जीवन बिताइराख्नु भएको थियो भने आज जसले प्रभुलाई चिनिसकिसकेपछि हामी एउटै प्रेममा, ख्रीष्टको प्रेममा, उहाँको शान्तिमा, उहाँको आनन्दमा हामी एउटै प्रेममा बाँधियौँ र एउटै बुवाका सन्तान, एउटै छोराछोरी, एउटै बाबुका, एउटै आमाका छोराछोरी को रूपमा हामी बाँधिएका छौँ ख्रीष्टको रगतले। त्यसो भएको कारणले हामी चाहिँ ख्रीष्टका जनहरू चाहिँ अत्यन्तै प्रेमिला हुनुपर्दछ। जसरी ख्रीष्टले हामीलाई विभिन्न जातिबाट, विभिन्न ठाउँबाट हामीलाई एउटै ठाउँमा हामीलाई भेला गर्नुभयो। आज नेपालको कुना कुनादेखि लिएर संसारका कुना कुनासम्म भएका क्रिस्चियनहरू चाहिँ एउटै परमेश्वरका सन्तान, एउटै बुवा आमाका छोराछोरीहरूको रूपमा छौँ। त्यसर्थ चाहिँ जब मैले त्यो दिन सम्झन्छु र अहिले चाहिँ मैले एकदमै विचार गर्छु भने आज साँच्चै नै ख्रीष्टमा मैले त्यो पाएको आनन्द, जतिखेर मैले प्रभुलाई पाएको आनन्दको अहिले महसुस गर्दा चाहिँ त्यो शान्ति, त्यो खुसी चाहिँ कहाँबाट आएको रहेछ त भन्दाखेरि ख्रीष्टका जनहरूबाट आएको रहेछ, परमेश्वरको प्रेमद्वारा आएको रहेछ, परमेश्वरको प्रकाशद्वारा आएको रहेछ, ज्योतिद्वारा आएको रहेछ भन्ने अहिले म महसुस गर्छु। र ख्रीष्ट येशूमा चाहिँ इसाई भित्र चाहिँ त्यो जातीय विभेद, जातीय उत्पीडन, तल्लो जात माथिल्लो जात भन्ने छैन। प्रभुलाई पाइसकेपछि अनि मैले जुन खुसी र आनन्द पाएँ त्यो खुसी र आनन्द चाहिँ आज म जस्ता उत्पीडनमा पारिएका जाति समुदाय, मैले त्यतिखेर के सम्झेँ भने म जस्ता जसरी मैले त्यो खुसी र आनन्द पाएँ ख्रीष्ट येशूमा, अनि त्यो आनन्द, त्यो शान्ति, त्यो खुसी चाहिँ मेरो जाति समुदाय जो चाहिँ उत्पीडनमा परेको छ ती जाति समुदायले नै पाउनुपर्छ है भन्ने लागिसकेपछि मैले त्यहाँदेखि चाहिँ प्रभुको सेवा गर्दै रहेँ। सुसमाचार मैले नजाने पनि, मैले त्यति बाइबलका पदहरू, बाइबलका चाहिँ खण्डहरू अनि चाहिँ पढ्न नजाने पनि त्यो आनन्द र त्यो खुसी चाहिँ मैले उहाँहरूको बिचमा बाँड्न थालेँ। ख्रीष्ट येशू ख्रिस्टियन भइसकिसकेपछि त त्यो जातीय छुवाछुत नै छैन, होइन, विभेद पनि छैन भन्न थालेँ क्या मैले, होइन, भन्न थालेँ। त्यो पनि एउटा सुसमाचार थियो। जब मैले बाइबलका पदहरू पनि कण्ठ गर्न थालेँ, हे सबै जातिका मानिस हो म कहाँ आऊ, होइन, हे सबै जातिका मानिस हो, हे सबै बोझले लादिएका र दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु परमेश्वरले भन्नुहुन्छ। त्यो कुरा चाहिँ मैले चाहिँ के अरे मेरा आफन्तहरू जसलाई चाहिँ जातीय रूपमा उत्पीडनमा पारिएका, धार्मिक रूपमा उत्पीडनमा पारिएका मानिसहरूको बिचमा जान थाले, होइन, र प्रभुको सुसमाचार पनि प्रचार गर्न थाले आत्मिकै रूपमा भने। अब शारीरिक रूपमा पनि के हो त भन्दाखेरि चाहिँ अब शारीरिक रूपमा भौतिक रूपमा पनि के हो त भन्दाखेरि भौतिक रूपमा पनि आत्मिक रूपमा चाहिँ त्यो चाहिँ मानिसहरूको बिचमा चाहिँ एउटै समान मानिस रूपमा एउटै चेतना भए तापनि पसुको जस्तो जीवन जिउनु पर्ने थियो। त्यो भित्र आत्मामा पनि दुखित थियो मेरो समुदाय, मेरो जाति, होइन। त्यो भित्र त्यो आत्मिक जीवन पनि त्यो उहाँहरूलाई प्राप्त गर्नुपर्छ भन्ने थियो। र साथसाथै के हो त भन्दाखेरि भौतिक रूपमा र शारीरिक रूपमा पनि मेरो जाति समुदाय अत्यन्तै उत्पीडनमा परेको, होइन, यो समाजमा अत्यन्तै तल राखिएको, होइन, शैक्षिक रूपमा पनि तल राखिएको, सामाजिक रूपमा तल राखिएको, धार्मिक रूपमा तल राखिएको, होइन, आर्थिक रूपमा तपाईँको सुन चाँदी हिरा मोती बनाउने जाति समुदाय, मेरो जाति समुदाय जसले चाहिँ लुगा चाहिँ लगाइदियो, जसले चाहिँ खुट्टा घुच्चा बनाएर खुट्टामा जुत्ता बनाइदियो, त्यस्तो जाति सिप कला र सिर्जना भएको जाति समुदाय सबैभन्दा गरिब गरिब अवस्थामा खोलाको छेउमा बस्नुपर्ने, डाँडामा बस्नुपर्ने अथवा त्यो खोल्सीको छेउमा बस्नुपर्ने त्यो गरिब शारीरिक रूपमा भौतिक रूपमा पनि अत्यन्तै विपन्नता भनेपछि अब मैले आत्मिक रूपमा नि परमेश्वरको वचनलाई छर्दै जानुपर्छ, परमेश्वरको प्रेमलाई दिँदै जानुपर्छ र भौतिक रूपमा पनि उनीहरूको अधिकार चाहिँ प्राप्त गर्नुपर्छ भनेर मैले भौतिक रूपमा पनि अब यसरी हुँदैन, हामी भौतिक रूपमा आत्मिक रूपमा दुवैमा लड्नुपर्छ। त्यो लडाइँ भनेको के हो त भन्दाखेरि भौतिक रूपमा लड्ने भनेको राजनीतिक रूपमा सामाजिक रूपमा काम गर्दै अगाडि बढ्ने हो र आत्मिक रूपमा काम गर्ने भनेको अगाडि बढ्ने भनेको चाहिँ प्रभुको वचनद्वारा चाहिँ मानिसहरूको उहाँहरूको आत्मा चाहिँ खुसी कसरी तुल्याउन सकिन्छ हैन भनेर चाहिँ म ती दुइटै एउटा चाहिँ काम गर्दै चाहिँ म आएको छु। आज चाहिँ लगभग म चाहिँ प्रभुलाई पाएको चाहिँ 26 वर्ष जति भयो, तर मैले जब परमेश्वरलाई चाहिँ भित्री रूपमा चाहिँ ग्रहण गरेँ तब चाहिँ मैले चाहिँ 23 वर्षदेखि मैले चाहिँ प्रभुको काम पनि गर्दै र सामाजिक राजनीतिक काम पनि गर्दै अगाडि बढिरहेको छु। र म चाहिँ अहिले सामाजिक रूपमा विभिन्न ठाउँमा आपद विपदमा रोगी बिमारीहरूको बिचमा चाहिँ उत्पीडनमा परेका बिचमा गएर चाहिँ सकेको सेवा दिने हैन, मैले गर्न सक्ने मैले गर्ने, मैले गर्न नसकेका सेवा चाहिँ केही साथीहरूलाई अनुरोध गरेर, विभिन्न साथीहरूलाई अनुरोध गरेर, कोही चाहिँ रोगी बिमारीहरू हुन्छन् उहाँहरूलाई हस्पिटलमा लगेर, कोही चाहिँ अब खाना नपाएकाहरू हुन्छन्। अब मैले त्यस्तो धेरै त गरेको छैन, तर पनि मैले सकेसम्मको उहाँहरूलाई सेवा दिँदै आएँ। र चाहिँ एउटा चाहिँ कानुनी रूपमा पनि अब राज्य सत्तामा चाहिँ अगाडि बढेर चाहिँ यो राज्य सत्ताले सबै जनतालाई चाहिँ एउटा समानमा ल्याउनुपर्छ, समान अधिकार प्राप्त गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म राजनीतिक रूपमा पनि म पहिले चाहिँ एउटा चाहिँ दुईवटा पार्टीमा, एउटा चाहिँ संयुक्त जाति मुक्ति मोर्चा, त्यस पछाडि चाहिँ सामाजिक लोकतान्त्रिक पार्टी हुँदै अहिले पछिल्लो समयमा म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संयोजक रहेको नयाँ शक्ति पार्टीको म चाहिँ केन्द्रीय सदस्य र 1 नम्बर प्रदेशको म प्रवक्ताको रूपमा पनि काम गर्दै आएको छु। अब यसरी काम गरिरहँदाखेरि यो सामाजिक र राजनीतिका दुवै काम सँगसँगै लैजाँदाखेरि निकै गाह्रै हुन्छ। अब यो चाहिँ इसाई क्षेत्रमा राजनीतिक काम चाहिँ गर्नु हुँदैन भन्ने खालको एक खालको चाहिँ कुराहरू पनि छन्। तर मैले चाहिँ बुझेको कुरा चाहिँ के हो भने हामी चाहिँ खाटमा बसेर प्रार्थना मात्रै गर्नुहुन्न अथवा चर्चमा गएर प्रार्थना गर्नुपर्छ। प्रार्थना नै फेरि हाम्रो बल, हाम्रो शक्ति हो हैन। प्रार्थना साथसाथै हामी व्यवहारमा पनि अगाडि बढ्नुपर्छ। त्यो चाहिँ व्यवहारमा हामी अगाडि बढ्न सकेनौँ भने प्रार्थनाले मात्रै केही पनि हुँदैन। तपाईँ विचार गर्नुहुन्छ, तपाईँको यो घाउमा यहाँ चोट लागेको छ, हातमा चोट लागेको छ भने त्यसमा चाहिँ प्रार्थना मात्रै गरेर हुँदैन, किनभने परमेश्वरले त हामीलाई त्यो ज्ञान दिनुभएको छ नि, त्यो बुद्धि दिनुभएको छ नि, त्यो बुद्धि अनुसार डक्टर चाहिँ उत्पादन भएका छन्, औषधिहरू उत्पादन भएका छन्, त्यो जडीबुटीहरू परमेश्वरले अग्रिम चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको थियो हैन, परमेश्वरले आशिष दिनुभएको थियो। अनि ती जडीबुटीबाट औषधि उत्पादन भए भनेपछि त्यो चाहिँ औषधि लगाउनुपर्छ हैन। त्यसो भएको कारणले के हो त भन्दाखेरि हामी सँगसँगै के अरे भौतिक र के अरे आत्मिक लडाइँ सँगसँगै लैजानुपर्छ भन्ने मेरो विचार आइसकेपछि म पनि एउटा राजनीति क्षेत्रमा पनि अगाडि बढ्नुपर्छ। त्यो राजनीति चाहिँ कस्तो हुनुपर्छ भने अरू मानिसहरूले गरेको भन्दा चाहिँ उत्तम हुनुपर्छ। जसरी प्रभुलाई नचिनेका मानिसहरूले राजनीति गरिरहेका छन्, त्यहाँ भ्रष्टाचार भएका छन्, त्यहाँ गुन्डागर्दी भएका छन्, त्यहाँ चाहिँ अपहरण भएका छन्, त्यहाँ चाहिँ चन्दा आतङ्क मचिएको छ। यदि त्यस्तै गर्ने हो भने त त्यो राजनीति हामी इसाईले त्यो राजनीति गर्न हुन्न। तर त्यहाँ त्यो राजनीति चाहिँ के हो त भन्दाखेरि चाहिँ देशमा शान्ति समृद्धि ल्याउने हो। शान्ति र समृद्धि ल्याउनका लागि पनि त्यहाँ असल व्यक्तिहरू पुग्नुपर्छ। असल व्यक्तिहरू को हो?
भन्दाखेरि असल व्यक्ति त तिनै हुनुहुन्छ जसले चाहिँ परमेश्वरलाई विश्वास गर्दछ अनि परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छ, जसले चाहिँ शान्ति के हो, प्रेम के हो, होइन, अपराध के हो, झुटो के हो। परमेश्वरले भन्नुभएको त चाहिँ झुटो चाहिँ एउटा महापाप हो, होइन, बलात्कार महापाप हो, हत्या, हिंसा, चोरी, यी सबै कुरा चाहिँ परमेश्वर घृणा गर्नुहुन्छ। अनि होइन चाहिँ ती कुराहरू चाहिँ जानेको मान्छेहरू त राज्य सत्तामा पुग्नु पर्यो नि त। भनेपछि राज्य सत्तामा पुग्ने र त्यहाँ पुगेर अधिकार सुनिश्चित गर्ने त फेरि राजनीति पार्टी नै हो। भनेपछि राजनीति नै गर्नुपर्छ भनेर मैले राजनीति साथसाथै प्रभुको काम पनि मैले गर्छु। एउटा उदाहरण म तपाईँहरूलाई के दिन चाहन्छु भने म चाहिँ एउटा चाहिँ पार्टीको काम म चाहिँ पहिले हामी डाक्टर चैतन्य सुब्बा, पासाङ शेर्पा, कुमार राई हामी चाहिँ मिलेर चाहिँ एउटा सामाजिक लोकतान्त्रिक पार्टी निर्माण गरेका थियौँ। योभन्दा 4-5 वर्ष अगाडि त्यो पार्टीको कामले म पर्सा जिल्लामा पुगेको थिएँ। एउटा उदाहरण, पर्सा जिल्लाको महोवन भन्ने गाविस छ। त्यहाँ त्यो गाविसमा चाहिँ लगभग चाहिँ 250 दलित परिवारहरू हुनुहुन्छ, चाहिँ चमारहरू, रामहरू हुनुहुन्छ। त्यो समुदायमा चाहिँ म पार्टीको कामले गएको थिएँ। अनि पार्टीको कामले गइसकेपछि त्यहाँ चाहिँ पार्टीको काम गर्दै चाहिँ प्रभुको काम पनि मैले गरेँ। त्यहाँ सुसमाचार सुनाएँ। अर्थात् मैले त्यहाँ रोगी बिमारी आमाहरू हुनुहुन्थ्यो, आमाहरूलाई चाहिँ मैले चाहिँ प्रार्थना गरिदिएँ। दाजुभाइहरू हुनुहुन्थ्यो त्यहाँ, दाजुभाइहरू प्रार्थना के अरे को बिचमा मैले प्रार्थना गरेँ र त्यसो गर्दै आएँ। अनि प्रार्थना गर्ने बित्तिकै कोही क्रिस्चियन हुनुपर्छ भन्ने छैन, सुसमाचार सुनाउनुपर्छ भन्ने सुनाउने बित्तिकै कोही क्रिस्चियन हुन्छन् र हुनुपर्छ भन्ने नि होइन। तर हाम्रो प्रार्थना, हाम्रो प्रेम, हाम्रो चाहिँ एकता चाहिँ सधैँभरि हुन्छ। जसरी ख्रिस्टले हामीलाई सधैँभरि माया गरिरहनुहुन्छ, प्रेम गरिरहनुहुन्छ, त्यो प्रेम चाहिँ हाम्रो सधैँ रहनुपर्छ। उहाँहरूको बिचमा चाहिँ त्यो चाहिँ एउटा नमुना, मेरो जीवनको एउटा नमुना पनि हो। महुवन भन्ने गाविस छ, गाउँ छ, त्यहाँ चाहिँ 250 घर दलितहरू एउटै ठाउँमा बस्नुहुन्छ। त्यहाँ चाहिँ कोही पनि क्रिस्चियन छैन, त्यहाँ चाहिँ थिएन। र त्यो गाविसमै एकजना मात्रै चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, त्यो पनि उहाँ बस्नुहुन्न थियो। त्यहाँ चाहिँ मैले चाहिँ एउटा चाहिँ मेरो जीवनलाई हेरेर चाहिँ एकचोटि चाहिँ मेरै साथीहरू, मैले चाहिँ सुसमाचार सुनाएका साथीहरू, उहाँहरू चाहिँ एक दिनमा एकजना के अरे मनोज राम भन्ने साथी, अनि गणेश महरा, अनि त्यसरी सुरेन्द्र राम पासवान भन्ने साथी, उहाँहरू चारजना चाहिँ एकैचोटि विश्वासी हुनुभयो। र त्यसको पछाडि फेरि म निरन्तर प्रार्थना गरिरहेँ र प्रभु काम गर्दै गएँ, राजनीति काम पनि गर्दै गएँ। अनि मलाई नै हेरेर चाहिँ अब उहाँहरूले एकैचोटि चाहिँ पहिलोचोटि एक हप्ता अगाडि चाहिँ 4जनाले विश्वास गर्नुभयो भने 15 दिन पछाडि चाहिँ एकैचोटि 29जनाले विश्वास गर्नुभयो। यो त ठुलो कुरा हो नि त, होइन? त्यो यो ठुलो कुरा हो कि म के गर्दैछु, म कहाँ, म जुन काम गर्दैछु, जुन ठाउँमा जाँदैछु, त्यो ठाउँमा चाहिँ म चिनिनु पर्यो, ख्रिस्ट चिनिनु पर्यो, ममा ख्रिस्ट बोल्नु पर्यो कि ममा ख्रिस्ट झल्किनु पर्यो। आज एउटा चाहिँ ट्याक्स हामी दिन्छौँ, तपाईँ प्रभुलाई चिन्नुहुन्छ, प्रभुलाई विश्वास गर्नुहुन्छ भनेर ट्याक्स दिन्छौँ, तर मेरो जीवन चाहिँ फेरि त्यहाँ त्यही चाहिँ नराम्रो छ भने त्यो ट्याक्स दिएको काम लाग्दैन। तर मेरो जीवनलाई हेरेर चाहिँ प्रभुलाई विश्वास गर्छन् भने त्यो चाहिँ अत्यन्तै उत्तम हो, होइन? किनभने परमेश्वरले त भन्नुहुन्छ नि, तिमीहरू मेरा छोराछोरीहरू हो। अनि परमेश्वरका छोराछोरी हामी हो भने, म हो भने, अनि मैले परमेश्वर जस्तै म हुनपर्छ नि त, परमेश्वरको फोटोकपी म हुनपर्छ नि त। अर्थात् परमेश्वर जस्तै हुनपर्छ, हुन खोज्ने हो। अब फेरि परमेश्वर जस्तै त हुन नसक्ला, होइन? तर हुन खोज्ने हो। किनभने हामीले भन्छौँ नि, कस्तो बाउ जस्तै छोरो भनेपछि हाम्रो पिता चाहिँ परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हामी आम मानिसहरूलाई शान्ति र आनन्द दिनुभयो भने मैले पाएको शान्ति र आनन्द मेरो दाइले, मेरो भाइले, मेरो छिमेकीले, मेरो आफन्तले, मेरो राष्ट्रले, मेरो समाजले पाओस् कि ममा झल्किनु भएको ख्रिस्ट।